शाहको एकीकरणको समयमा ऐतिहासिक पदयात्रा नेपाली सैनिकद्वारा गरिरहेको छ। गोर्खादेखि स्याङ्जा हुँदै अहिले चाहिँ पाल्पामा स्वागत गर्ने कार्यक्रम रहेको छ। पाल्पामा रामपुर नगरपालिकाले यो पदयात्रा टोलीलाई स्वागत गर्नेको लागि तयारी भइरहेको छ। यता पाल्पाको टोली स्वागतको लागि यो पदयात्रामा संलग्न हुनका लागि टोली पनि तयारी अवस्थामा रहेको छ। गोर्खादेखि आएको टोली है।
यस दोस्रो जितपुर पदयात्राको क्रममा आज हामी छैटौँ दिनमा यस केलाडी घाटमा आइपुगेका छौँ। यस यहाँ स्थानमा आइपुग्नु पूर्व हामीले यस यात्रालाई तनहुँको घेनुङ देउरालीबाट 29 गते हामीले बुझेका थियौँ भने 30 गते को रात हामी पोखरी छाप हुँदै अहिले यो केलाडी घाटसम्म आइपुगेका छौँ र आज यो यात्राको छैटौँ दिन रहेको छ। यसमा हाल सहभागी युनिट चाहिँ नि श्री नम्बर 3 राजदल गण रहेको छ।
अनि अब यस पछाडि हजुरहरू फर्कनुहुन्छ कि के?
हाम्रो यो जुन जिम्मेवारी क्षेत्र यहीँसम्म मात्र रहेको हुँदा अब यस पश्चात चाहिँ नि हामीले यो पाल्पा जिल्लामा तैनात the famous Mahendra दल गणलाई झन्डा तथा तज हस्तान्तरण गरी पदयात्राको सम्पूर्ण बुझबुझ गर्ने कार्य गर्नेछौँ।
यसरी चाहिँ पदयात्रामा निस्केका जवानहरू रमाइलो गरिरहनु भएको छ। यसरी पाल्पामा चाहिँ स्वागत गर्नका लागि तयारी अवस्थामा छ। रामपुर नगरपालिकाले चाहिँ यो स्वागतको विशेष व्यवस्था गरेको छ। अब चाहिँ यस पछाडि चाहिँ उहाँहरूले हस्तान्तरण गरिसके पछाडि यो पदयात्राको टोली चाहिँ जितगढीसम्म पुग्छ। पाल्पाको टोली है यो चाहिँ स्वागतका लागि यसरी तयारी अवस्थामा छ सबैजना। पाल्पा स्थित सम्पूर्ण सरकारी कार्यालयका कर्मचारी, रामपुर नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र विद्यार्थीहरू स्वागतका लागि तयारी अवस्थामा रहेको छ। यसरी यहाँबाट चाहिँ पाल्पाको पृथ्वीनारायण शाहले एकीकरण गरेको समयको पदयात्राको सुरुवात हुन्छ।
शाहको एकीकरणको समयमा गरिएको पदयात्राको टोलीलाई, गोर्खाबाट आएको टोलीलाई लिनका लागि अर्थात् पाल्पाको टोली चाहिँ यो केलाडी रामपुर नगरपालिका वडा नम्बर 3 स्थित केलाडी घाटको पुलमा चाहिँ को लागि अगाडि बढिरहेको छ।
गणपतिज्यू, the famous Mahendra दलगणका गणपतिज्यू, श्री नम्बर 3 राजदलगणका गणपतिज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी, बुद्धिजीवी, समाजसेवी, श्री जिल्ला समन्वय समितिका प्रमुखज्यू, रामपुर नगरपालिकाका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र श्री 22 बाहिनीका बाहिनीपतिज्यूले संयुक्त रूपमा ग्रहण गरी श्री the famous Mahendra दलगणलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हस्तान्तरण गर्ने
सर घुमौँ, एकचोटि घुम्नु पर्ला। हजुर सर।
ताली पनि बजाउनु पाएन, ताली बजाउनु। जमसाब, अब त्यो झन्डा लिएर यता आउनुहोस्।
उता जानुहोस्, अब अरू
हस् सर, अब
Thank you very much. Thank you sir. हस् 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 हस्।
धन्यवाद हजुर।
तिनवटा भनेको हाल्नु ल।
उपप्रमुखद्वारा
हामीहरू अगाडि लाग्छौँ, लिन्छौँ हामी।
स्वागत गरिसके पछाडि यसरी अगाडि बढिरहेको छ। अब चाहिँ पाल्पाको यात्रा सुरु भएको छ। पाल्पादेखि ऐतिहासिक पदयात्रा। रामपुर नगरपालिका वडा नम्बर 3बाट गोर्खाको टोलीलाई विदाई गरिसके पछाडि हामी चाहिँ यसरी यो यात्रामा छौँ।
यात्रा केलाडी गण्डकी।
चुनाव बेला अलिकति आइज एन्टी भयो कि त? त्यो एन्टी आयो।
हजुर हो,
कति राम्रो लस्कर देख्यो।
हजुरहरू सबलाई धेरै धेरै धन्यवाद।
यो असाध्यै रौनक र जनताको एकदम सहभागिता रहेको छ। वास्तवमा जुन यो विजय यात्रा जुन दोस्रो हाम्रो संस्करणको सन्दर्भमा छौँ,
स्वर चाहिँ अलिक ठुलो पार्नु।
यसमा चाहिँ हाम्रो स्थानीय जनताहरूको एकदम व्यापक सहभागिता रहेको छ र हामी अहिले पदयात्राकै क्रममा छौँ। एउटा औपचारिक कार्यक्रम अगाडि बढ्दैछ। त्यसैले स्थानीय जनताहरूले यो कार्यक्रमलाई एकदम उत्साहपूर्वक हेरिरहनु भएको अवस्था छ र यहाँ सबैजना एकदम रमाएर सहभागिता भएको अवस्था रहेको छ।
ऐतिहासिक पदयात्रामा आउने टोलीलाई स्वागतका लागि यसरी विभिन्न झाँकीद्वारा स्वागत गरिँदैछ। विभिन्न टोल, रामपुर नगरपालिका वडा नम्बर 4 मा यसरी स्वागतको तयारी भइरहेको छ। बसेको ऐतिहासिक पदयात्रा पृथ्वीनारायण शाहले एकीकरणको समयमा प्रयोग गरेको पदयात्रा दोस्रो पदयात्राको दिनमा छु। यसरी स्वागतको लागि विभिन्न झाँकीहरू प्रस्तुत गरिरहेको छ।
यो चाहिँ नयाँ थप्यो हजुर यो प्रोग्राम फेरि। अब यो पालि थप्दै यो हाम्रो संसारमा जाने पनि जाने हुन्छ।
ऐतिहासिक पार्टी रहेको छ।
गाेरखा, लमजुङ, तनहुँदेखिका मान्छेहरू बुटवल जाँदाखेरि यसको चाहिँ विशेष गरेर यहाँको यो लक्ष्मीनारायण गुठी संस्थानको मार्फत चाहिँ
है।
अध्यक्ष सर, म अध्यक्ष
ल विशेष यसको बोल्नु त हजुर के छ यसो?
आजभन्दा 200 वर्ष अगाडि यो संस्थामा धर्मशालामा चाहिँ नि जुन होटलहरू थिएन त्यो बेलामा केलादी नदी तरेर पर्वत, गोर्खा, लमजुङ, मनाङका मान्छेहरू यहाँ आएर बास बस्ने, अनि यहाँ बास बसेका मान्छेहरूले त यहाँ चाहिँ नि खाना बस्न फेरि यहाँ पाउने त्यस्तो व्यवस्था थियो। र त्यो बाहेक यहाँ चाहिँ औँसी पूर्णिमा सङ्क्रान्तिमा चाहिँ नि सिधा चलन व्यवस्था पनि थियो, सन्यासी जोगीहरूलाई यस्तो त्यस्तो थियो। 200 वर्ष अगाडि स्थापना भएको यहाँ हाम्रो नेपाली सेना पनि यहाँ आएर बास बसेको भन्ने चाहिँ नि किंवदन्ती छ।
ठ्याक्कै त्यो यो युद्धको बेलामा आएर यहीँ एक रात
धन्यवाद।
धेरै अब हजुरको मलाई संयोजक साहब, मेयर साहब, यहाँनिर यस्तो हो भने यहाँनिर एउटा पित्तलको त्यो बनाएर यसको 5-7 लाइन यो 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 हो भनेर मान्छे
बसेर गएकोहरू भन्ने छ।
त्यो बाहिर लेखाएको छ त, बाहिर लेखाएको छ, लेखाएको छ।
आउँदाखेरि छ केही मान्छे के यसलाई लेख्यो पित्तलमा चाहिँ यो काम छैन, त्यो राति उठाइदिन्छ भने घरमै के पित्तल टाँसिने गरेर पित्तलका अक्षरले सुन भन्यो भने त जर साहबले फसायो भन्छ फेरि पित्तल के मैले भनेको।
हस्, हुन्छ, हस् हस् हुन्छ हुन्छ, हस् हस् हुन्छ हस् हुन्छ हुन्छ, हस् हस् हस्, होइन होइन, हुन्छ हुन्छ हुन्छ।
कर्नल साहबलाई चिन्नुभएछ, कर्नल साहब छन् मेरो पछाडि। ल वाह वाह वाह, कुन जिआर? 39 जिआर। ओहो, कति 54 सालको भर्ती परे।
बाबु बाहिर पछाडि पनि मान्छे छ।
धेरै धेरै तपाईँ 49 वर्ष यत्रो वर्षसम्म रिटायर भएर पनि यतिको फुर्तिलो हुनुहुन्छ। आर्मीले यो दिएको छ सबै सेना।
82 वर्ष इन्डिया आर्मीकोमा पनि 82 वर्ष। भारतीय पेन्सन रिटायर दुईजना बुवाहरू चाहिँ यो पदयात्राको टोलीलाई चाहिँ फ्रुटी र खानेपानीको व्यवस्था गरिदिनु भएको छ र उहाँहरू आफैले वितरण गरिराख्नु भएको छ।
अब रामपुर नगरपालिकाका उपप्रमुख श्री बालकुमारी थापाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई रामपुर नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। र यो जुन 27 गतेदेखि सुरु भएको पदयात्रा 7 गते समापन हुनेछ र त्यतिन्जेलसम्म पदयात्रा गर्नुहुने सम्पूर्ण सेनानी टिमलाई मैले शुभ यात्रा भन्न चाहन्छु। र
विभिन्न राज्यको रूपमा विभाजित भएको थियो। नेपाल राज्य टुक्रिने क्रममा उपत्यकाको मल्ल राज्य टुक्रिएर कान्तिपुर, ललितपुर र भक्तपुर राज्यहरूमा विभाजित भएको थियो भने पश्चिमको खस राज्य टुक्रिएर कर्णाली प्रदेशमा 22 राज्य र गण्डकी प्रदेशमा 24 राज्यहरूको उदय भएको थियो। मध्यकालको अन्त्यसम्म आइपुग्दा नेपाल 50 भन्दा बढी ससाना राज्यहरूमा विभाजित भएको थियो। यसरी विभाजित राज्यहरूलाई एकीकरण गर्ने कार्य गोर्खाका राजा पृथ्वीनारायण शाहले सुरु गरेका थिए। त्यसलाई पूर्णता दिने क्रममा उनका उत्तराधिकारीहरूले क्रमशः 22 24 राज्यहरूलाई विजयी गर्दै नेपालको एकीकरणको अभियान पश्चिममा भारतीय राज्य गढवाल हुँदै सतलज नदीसम्म र पूर्वमा भारतको टिस्टा नदीसम्म विस्तार गरेका थिए। तत्कालीन समयमा गोर्खाली सेना विरुद्ध अङ्ग्रेजीहरूले नेपाल विरुद्ध लडाईँ लड्ने योजना अनुसार इसाई सम्वत 1814मा भएको नेपाल अङ्ग्रेज युद्ध जितगढीको लडाईँमा अङ्ग्रेजको दोस्रो प्रयासलाई नेपाली सेनाका 5 प्रथम कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दबाणी र सबुज र श्री गुरुबक्स गुल्मको फौजले रणकौशलतापूर्वक लडाईँ लडी सफलतापूर्वक विजय हासिल गरेका थिए। सोही युद्धमा वीरता देखाएका वीर योद्धा कर्णेल उजिरसिंह थापाको नेतृत्वमा अङ्ग्रेजलाई हराएको दिन वैशाख 7 गते विजय उत्सवको रूपमा मनाउन साथै नेपाल एकीकरणको अभियानको दौरान प्रयोग भएका ऐतिहासिक महत्त्व बोकेका गढी, किल्ला, युद्धस्थल, पदमार्ग लगायत धरोहरहरूको संरक्षण, सम्वर्धन साथै राष्ट्रिय एकताको भावना जागृत गर्न नयाँ पुस्ताहरूलाई इतिहास सम्बन्धी अवगत गराउने उद्देश्यका साथ नेपाली सेनाको अगुवाईमा विक्रम सम्वत 2079-80 सालदेखि ऐतिहासिक गोर्खा जितगढी पदयात्रा सञ्चालन हुँदै आएको हो।
अभियान भावी पुस्तामा हस्तान्तरण गर्ने एवं राष्ट्रिय एकताको भावना थप प्रगाढ बनाउने उद्देश्यले नेपाली सेनाको अगुवाईमा तथा स्थानीय निकाय एवं सरोकारवालाहरूको सहयोग तथा सहकार्यमा ऐतिहासिक महत्त्व बोकेका गढी, किल्ला, युद्धस्थल, पदमार्ग लगायत धरोहरको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्नको लागि यस ऐतिहासिक गोर्खा तनहुँ स्याङ्जा पाल्पा जितगढी पदयात्रा कार्यक्रम सञ्चालन भइरहेको यहाँहरूलाई सगर्व जानकारी गराउँदछु। मिति 2080 चैत 27 गतेबाट गोर्खाबाट सञ्चालन भएको यस ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा अहिले पाल्पा जिल्ला स्थित यस रामपुरमा आइपुगेको छ। कार्यक्रमको अवसरमा यो ऐतिहासिक क्षणका साक्षी यहाँहरूलाई सबैलाई हार्दिक बधाई एवं आयोजित कार्यक्रममा सहकार्य गर्नुभएका सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मलाई आफैलाई पनि गर्वको विषय छ। म अघिल्लो वर्ष जुन बेलामा हामीले नेपालबाट, जुन नेपालमा गोर्खाबाट पूर्वतर्फ मात्रै काठमाडौँ जान्थ्यो यो यात्रा, जुन हाम्रो पालामा नेपाली सेनाले पश्चिमतर्फको यात्रा सुरु गर्यो, मैले चाहिँ त्यसमा भाग लिन पाएँ पहिलो प्रथम यो जितगढी यात्रामा। अहिले मैले सेकेन्ड दोस्रोचोटि यो केलादी घाट जान पाएँ र फेरि यस रामपुरमा आएर बोल्ने मौका पाएँ। म यसको लागि म आफूलाई पनि भाग्यमानी, एकदमै एकदम म धेरै खुसी छु आज।
हराउन सफल भएको जुन चाहिँ जितगढी छ त्यो हाम्रो सामु ताजा नै छ। यसका साथै तानसेनमा अवस्थित विभिन्न ऐतिहासिक स्थलहरू तथा रणउजेश्वरी मन्दिरको पनि आफ्नै विशेषता रहेको छ। सोही मन्दिर छ त्यसले पर्स्युट गर्छ, जो भाग्छ त्यो विथड्रल हुन्छ वा रिट्रिट हुन्छ। सैनिक शब्दावलीमा
नेपालको एकीकरणमा हामी कुनै पनि देशमा हरेक मुलुकहरू 60-70 वटा देशहरू तत्कालीन अवस्थामा कुनै न कुनै देशको पराधीनमा रहेर बाँच्नु परेको थियो भने हामी कुनै पनि कालखण्डमा हामी कसैको पराधीनमा रहेनौँ। हाम्रा वीर गोर्खाली दाजुभाइहरू, तत्कालीन अवस्थाका वीर सेना दाजुभाइ दिदीबहिनीहरू सबै लडेर आफ्नो क्षेत्रबाट नेपाललाई एउटा एकताको सूत्रमा बाँध्ने अभियानमा जुट्नुभयो।
हामीले निस्ती गाउँपालिकालाई ह्यान्डओभर गर्छौँ। त्यहाँसम्म पुग्दा, बेलडाँडासम्म पुग्दा हामी 35 किलोमिटरको यात्रा, पैदल यात्रा गरिसकेपछि हामीले फेरि अर्को पालिकालाई ह्यान्डओभर गर्छौँ र त्यसपछि त्यहाँदेखि फेरि 7 गते, अहिले भने जस्तो 7 गते रूपन्देहीको जितगढीमा गएर यो चाहिँ विजय उत्सवको साथ त्यहाँ समापन हुने कार्यक्रम भएको कुरा हामीले बुझिसकेका छौँ। वास्तवमा यो ऐतिहासिक दिनहरू हामीले बिर्सेका छौँ। आज मात्रै हामीलाई कतिपय कुराहरू थाहा लाग्यो। हाम्रा बिचमा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। एउटा सैद्धान्तिक कुराहरूभन्दा व्यावहारिक कुराहरू आज हामीले पैदल यात्रा गर्दै गर्दा यो पैदल यात्रा गरेका यी अविस्मरणीय क्षणहरू हामीले बिर्सन सक्दैनौँ। हामीले किताबमा पढेका कुराहरू बिर्सन सक्छौँ, तर हामीले व्यवहारमा गरेका कुराहरू बिर्सन सक्दैनौँ। आज हामीलाई थाहा छ, हिजो जुन चाहिँ यो मुलुकलाई एकीकरण गर्नको लागि जुन राष्ट्रले दुःख पाएको थियो, जुन चाहिँ सैनिकहरूले चाहिँ जुन मेहनत गर्नुभएको थियो, आज कर्णेल उदर सिंह थापाको चाहिँ मतलब एउटा नेतृत्वमा यो चाहिँ यो क्षेत्रको चाहिँ एउटा विजय भएको थियो। त्यसैको उपलक्ष्यमा हामीले यो विजय उत्सव मनाइरहेका छौँ। आज हामीलाई थाहा लागेन, केलादीदेखि यहाँसम्म आउँदा अत्यन्तै रमाइलो भयो। ठाउँ ठाउँमा यहाँका विभिन्न किसिमका सङ्घ संस्थाहरू, आमा समूह, क्लबहरू, विभिन्न चाहिँ मतलब सङ्घ संस्थाहरूले जुन किसिमको एउटा मनोरञ्जनको साथ हामीलाई साथ सहयोग दिनुभयो, हामीले देखेका छौँ। अहिले मैले भनिसकेँ, गोर्खादेखि 305 किलोमिटरको पैदल यात्रा गर्न चाहन्छु कुरा होइन, तर यो उत्सवको रूपमा मनाउँदा यस्ता ठाउँहरूमा हामीले कतिपय यस्ता कार्यक्रमहरू हामीले दिएर उहाँहरूलाई ऊर्जा दियो भने, उत्साह दियो भने, उमङ्ग दियो भने, एउटा जोस दियो भने यो यात्रा चाहिँ सजिलैसँग पार गर्न सकिन्छ। उत्सव भनेको यही हो। उत्सवको बेलामा हामीलाई धेरै कुराहरू हामीले बिर्सन्छौँ, त्यो उत्सवलाई उत्सवकै रूपमा मनाइन्छ, त्यसलाई खुसियालीको रूपमा मनाउँछ। त्यही खुसियाली मनाउनको लागि आज यो दोस्रो ऐतिहासिक चाहिँ मतलब कार्यक्रमहरू यो पैदल यात्रा सुरु भएको छ। बीचको सम्बन्ध यसले सुमधुर राख्ने एउटा प्रयास पनि हो। जनता हिजो चाहिँ जनता र सैनिकहरूको बिचमा एउटा चाहिँ सम्बन्ध नभएको भए सायद त्यो अङ्ग्रेजसँगको युद्ध चाहिँ सफल हुन्थेन होला। त्यसले गर्दा यो सम्बन्धलाई हामीले अगाडि बढाइराख्नको पनि यो एउटा चाहिँ मतलब प्रयास भएको छ। यो सम्बन्ध अझै अगाडि बढिराखोस्। ऐतिहासिक काम गरेको छ। यो हामीले बिर्सेका, हामीले चाहिँ नजानेका कुराहरू, हाम्रा चाहिँ हामी पछिका सन्तान सन्ततिहरूले चाहिँ नजान्ने नबुझेका कुराहरूलाई जुन किसिमको एउटा ऐतिहासिक रूपबाट यसले जुन यो कार्यक्रम ल्याएर एउटा पहिचान गराएको छ, यसले अत्यन्तै राम्रो गर्छ भन्ने हामीले हाम्रो बुझाइ छ। वास्तवमा भन्यो भने रामपुर नगरपालिकामा नै करिब करिब यो तनहुँदेखिबाट यता आइसकेपछि 35 किलोमिटर केलादी घाटदेखि हामीले चाहिँ यो सिल्लुवा पिल्लुवा भन्ने भागसम्म पुग्दाखेरि करिब करिब 35 किलोमिटर पैदल यात्रा र पाल्पा जिल्लाको करिब करिब 106 किलोमिटर यात्रा चाहिँ यो पाल्पा जिल्लाभित्रै पर्दो रहेछ भने यसले गर्दा यहाँका विभिन्न ठाउँहरूको पहिचान दिने, यसले गर्दा एउटा पर्यटकीय हिसाबले पनि हिजो चाहिँ यो एकीकरणको विषयमा, यो विजय उत्सवको विषयमा जुन जुन ठाउँबाट यहाँहरूको चाहिँ मतलब विजय उत्सव सुरु भयो त्यसको चाहिँ पहिचान लुकेको थियो। त्यो पहिचानहरूको पहिचान दिइसकेपछि भोलिको दिनहरूमा एउटा पर्यटकीय हिसाबले पनि हिजोको ऐतिहासिक दिनहरूलाई सम्झेर कुन कुन बाटोबाट कसरी चाहिँ मतलब यो विजय यात्रा सुरु भएको थियो भन्ने कुराहरूको बुझाइ भएको छ। त्यसले गर्दाखेरि एकातिर यसले पर्यटकीय हिसाबबाट पनि चाहिँ मतलब महत्त्व राख्ने, पर्यटकहरूलाई पनि मतलब आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि ल्याएर यसले चाहिँ एउटा आर्थिक आय आर्जनको लागि, एउटा संस्कार र संस्कृतिको लागि र सभ्यताको लागि पनि पहिचान गर्ने गर्छ भने अर्को कुरा हिजो थाहा नपाएका ऐतिहासिक कुराहरू, हिजोको चाहिँ मतलब अङ्ग्रेजसँग लड्दाखेरि कहाँ कहाँ के के भएका रहेछन्, को को कुन कुन ठाउँबाट चाहिँ मतलब कुन कुन गढीबाट चाहिँ मतलब यसको चाहिँ सुरुवात भएको रहेछ भन्ने विषयमा पनि यो चाहिँ मतलब एउटा पाठ्यक्रमै राख्दा, स्थानीय पाठ्यक्रम राख्दा स्थानीय मतलब हामीभन्दा पछिका विद्यार्थी भाइ बहिनीहरूले, हामीभन्दा पछिका चाहिँ मतलब यङ जेनेरेसनले पनि थाहा पाउने र एउटा पर्यटकीय हिसाबले पनि यसले चाहिँ बडो बडो महत्त्व राख्ने भएको कारणले गर्दा यो अत्यन्तै चाहिँ राम्रो काम चाहिँ यो नेपाल आर्मीले चाहिँ मतलब गरेको छ। यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज यो 305 किलोमिटरको करिब यात्रा त्यति चाहिँ सहज छैन। अहिले चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न पालिकाहरूमा, विभिन्न चाहिँ मतलब जिल्लाहरूमा जाँदाखेरि जुन किसिमका स्थानीयहरूले चाहिँ मतलब एउटा ऊर्जा उत्साहको साथ त्यहाँ चाहिँ साथ र सपोर्ट गरेका छन्, जहाँ ठाउँ ठाउँमा बसेर पानीका कुराहरू, चिसोका कुराहरू, खानपानको व्यवस्थाहरू गरेको छ, त्यसको लागि पनि यो एउटा चाहिँ मतलब आर्मी र जनता बिचको चाहिँ मतलब सम्बन्ध यसले चाहिँ सुमधुर गर्छ र भोलिको दिनमा हामी चाहिँ एउटा एकैबद्धता भएर लड्न पर्दो रहेछ यो मुलुक जोगाउनको लागि भन्ने कुराको पनि सन्देश दिन्छ भन्ने हामीले बुझेका छौँ। यसले गर्दा यो अत्यन्तै महत्त्व छ भन्ने मलाई लाग्छ।
पदयात्राको टोली चाहिँ अब रामपुर नगरपालिकाको अन्तिम बिन्दुमा यो निस्दी गाउँपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। यस पछाडि यो चाहिँ पदयात्राको टोली पृथ्वीनारायण शाह एकीकरणको समयमा प्रयोग गरेको बाटो यो चाहिँ पदयात्रा, दोस्रो पदयात्रा कार्यक्रम।
सम्बन्धी चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ के भयो त स्थानीयसँग नेपाली सेना र स्थानीयसँग चाहिँ हाम्रो सेयर भयो। अब अनुभवहरू, पुरानो अनुभवहरू त्यहाँका स्थानीयहरूले हामीलाई बताउनु भयो। त्यसपछिको यात्रा हामी चाहिँ सेकेन्ड दिन थर्पू गयो। थर्पूबाट चाहिँ हामी रिसिङकोट हुँदै घिरिङमा आएर बस्यो र आज चाहिँ यस रामपुर इलाकामा आइयो। यस यात्रामा चाहिँ हामी नेपाली सेनाको पाँचवटा सुरुको स्थापना भएको पाँचवटा गण कम्पनी र एउटा गुल्म त्यस जितगढी युद्धमा भाग लिएको गुल्म गरी जम्मा 12 जना चाहिँ हामी पदयात्रामा चाहिँ हिँडिरहेका छौँ। हस्।
आजको यस हस्तान्तरण कार्यक्रममा उपस्थित श्रीमान यो रामपुर नगरपालिकाको मेयरज्यू, उपमेयरज्यू, त्यस्तै निस्ती गाउँपालिकाबाट पाल्नुहुने उपमेयर अनि हाम्रो विभिन्न वडाहरूबाट पाल्नुहुने वडा अध्यक्षज्यू, सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण रामपुर नगरपालिका लगायत रामपुर नगरपालिकाले केलाडी घाटमा झन्डा ग्रहण गरे पश्चात स्वागत तथा सम्मान कार्यक्रम चाहिँ रामपुर नगरपालिकाले आफ्नो परिसरमा सम्पन्न गरे पश्चात अहिले हामी रामपुर नगरपालिकाले निस्ती गाउँपालिकालाई झन्डा हस्तान्तरणको कार्यक्रम रहेको हुँदा रामपुर नगरपालिकाका प्रमुखज्यूलाई निस्ती गाउँपालिकाको उपप्रमुखज्यूलाई झन्डा हस्तान्तरण गरिदिनु हुन अनुरोध।
अब चाहिँ यो पदयात्राको टोलीलाई चाहिँ रामपुर नगरपालिकाले यसरी बिदाई गरेर सकिएको छ। अब यहाँबाट चाहिँ जितगढीसम्मको यात्रा यहाँबाट चाहिँ सुरु हुन्छ। निस्दी गाउँपालिका।
नमस्कार। अहिले यो पदयात्राको क्रममा हाम्रो चैत यस 27 गतेबाट सुरु भएको पदयात्रा हामी आज यहाँ आइपुगेका छौँ। 7 गते बुटौलको जितगढी किल्ला पुग्छौँ र बिचमा हाम्रो यो यात्रामा हामीले पुरानो बाटोघाटो, कोट, गढी, किल्ला लगायतको पाटी पौवा, धारा, पानी पतेर चौतार, यो हरेकलाई वाच गर्दै कोट गर्दै कुन कुन ठाउँमा कस्ता कस्ता थिए अनि हाम्रा पुर्खाहरूले कति दुःख कष्ट गरेका थिए यो देश जोगाउनको लागि। अबको नेपालीहरूले सहकार्य र एकताको आधारमा यसरी नै अगाडि बढ्ने हो भने हाम्रो देश अझै पनि धेरै अग्रस्तरमा पुग्छ र एकदम उच्च जे छ एउटा मानवीय सभ्यताले युक्त हुन सक्छ भन्ने कुरा मलाई विश्वास त छ र हामीले यही कुरालाई सबै नेपालीहरूले बुझ्न सकौँ र पुराना संरचनाहरू संरक्षण गर्न सकोस् भन्ने मेरो इच्छा छ।
सर, ल पदयात्राको टोलीलाई चाहिँ यहाँबाट बिदाई गरियो। अब यो टोली जितगढीसम्म पुग्छ। निस्दी गाउँपालिकाले यो टोलीलाई स्वागत गरिरहेको छ।